आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन सुन्दा त एकदमै सरल लाग्छ, तर वास्तवमा यसभित्र लुकेको छ एउटा अचम्मको जटिलता, र त्यो विषय हो एउटा बालगीत।
हो, यही परिचित लाइन हामी सबैले सुनेका छौँ, होइन त? तर के होला यदि मैले भने कि यो लाइन वास्तवमा एउटा पुरै प्रणालीभित्र छिर्ने ढोका हो भने? आउनुहोस्, यहीबाट सुरु गरौँ। त्यसो भए प्रश्न उठ्छ, के यो एउटा सामान्य बालगीत मात्र हो वा यो एउटा चलायमान समाजको नक्सा, एउटा ब्लुप्रिन्ट पो हो कि? हाम्रो आजको विश्लेषणको मुख्य आधार नै यही हो। के हामी यो गीतलाई एउटा गम्भीर विषय मानेर यसको चिरफार गर्न सक्छौँ त? ल, हाम्रो विश्लेषणको पहिलो खण्डमा प्रवेश गरौँ। यहाँ हामी बसलाई एउटा गाडीको रूपमा होइन, बरु एउटा आत्मनिर्भर प्रणालीको रूपमा हेर्नेछौँ। भन्नुको मतलब यो आफैमा एउटा सानो संसार हो, जसको आफ्नै नियम छ, आफ्नै भागहरू छन्।
अब यसलाई अलिकति औपचारिक भाषामा भन्नुपर्दा हामी यसलाई एक सामाजिक यान्त्रिक इकोसिस्टम भन्न सक्छौँ। सुन्दा अलि जटिल लाग्यो होला, तर यसको अर्थ सीधा छ। यसमा मसिनका पाटपूर्जा र मान्छेहरू दुवै छन् र उनीहरू बीचको सम्बन्ध र नियमहरूले नै यो प्रणाली चलेको छ। अब एक एक गरेर यसलाई बुझौँ।
गीतमा एउटा लाइन बारम्बार आउँछ नि, सहरभरि चारैतिर। यो त्यत्तिकै आएको होइन है। यसले त यो बसको प्रणाली कहाँ चल्छ त्यसको सिमाना तोकिदिन्छ। मतलब बसको यो सानो संसार यही सहरभित्र मात्रै क्रियाशील छ। ल, अब यो प्रणालीलाई अझै राम्ररी बुझ्नको लागि यसलाई दुई भागमा बाँडेर हेरौँ। पहिलो भाग हो यान्त्रिक उपप्रणाली। सिधा भाषामा भन्दा बसका ती निर्जीव पाटपूर्जाहरू जसले यो पुरै मसिनलाई चलाउँछन्।
यहाँ हेर्नुहोस् त, बसका हरेक यान्त्रिक पाटपूर्जाहरूको आफ्नै काम छ। पाङ्ग्राले बसलाई गोडाउँछ, ढोकाले मान्छेलाई भित्र बाहिर गर्न दिन्छ। तर यहाँ सबैभन्दा रोचक कुरा के हो भने हरेक पार्टको आफ्नै आवाज छ, आफ्नै अडिटरी सिग्नेचर छ र यही आवाजले हामीलाई त्यो मसिन कसरी चलिरहेको छ भन्ने महत्त्वपूर्ण जानकारी दिन्छ।
एउटा कुरा याद गर्नुभयो? गीतमा एउटा प्याटर्न छ, एउटा ढाँचा। स्विश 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 होस् वा बीप बीप बीप, हरेक आवाज तीन पटक दोहोरिन्छ। यो गीतको संरचनाको एउटा एकदमै मुख्य तत्व हो, जसले एउटा लय बनाउँछ, एउटा प्रिडिक्टेबिलिटी सृजना गर्छ।
खैर, मेसिनका पाटपूर्जाहरूको कुरा त भयो, तर यो त आधा कथा मात्र हो। अब कुरा गरौँ दोस्रो र सायद अझै रोचक उपप्रणालीको। त्यो हो बसभित्रका मानिसहरू, यात्रुहरू। गीतले हामीलाई बसभित्रका विभिन्न पात्रहरूसँग चिनाउँछ, होइन त? मान्छेहरू, बच्चाहरू, आमाहरू अनि बुबाहरू। बाहिरबाट हेर्दा त उनीहरू सामान्य यात्रु मात्रै हुन्, तर उनीहरूले गर्ने कामले, उनीहरूको क्रियाकलापले बसभित्रको सामाजिक व्यवस्थालाई छर्लङ्ग पार्छ।
अब यहाँ एकदमै महत्त्वपूर्ण सामाजिक अन्तर्क्रिया देखिन्छ। बच्चाहरू वाँ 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 रुन्छन्, जसले त्यो प्रणालीको शान्तिमा एउटा बाधा, एउटा डिस्ट्रप्सन ल्याउँछ। अनि तुरुन्तै त्यसको प्रतिक्रियामा आमाहरूले श श श गरेर त्यो बाधालाई नियन्त्रण वा रेगुलेट गर्छन्। सोच्नुहोस् त, यो त कुनै पनि समाजमा सन्तुलन कायम गर्ने एउटा क्लासिक उदाहरण हो, जहाँ एउटा समस्या आउँछ र त्यसलाई समाधान गरिन्छ। अनि त्यसपछि आउँछ बुबाहरूको पालो, र यो भूमिका एकदमै फरक छ। उनीहरूको काम कुनै आवाज निकाल्नु वा केही रोक्नु होइन। उनीहरूको योगदान त सीधा भावनासँग जोडिएको छ, म तिमीलाई माया गर्छु। यसले बसको यो सानो संसारमा भावनाको एउटा बिल्कुलै नयाँ तह थपिदिन्छ।
ल, अहिलेसम्म हामीले मेसिनको प्रणाली र मान्छेको प्रणालीलाई छुट्टा छुट्टै हेऱ्यौँ। अबको खण्डमा चाहिँ यी दुई प्रणालीहरूले एक अर्कासँग कसरी काम गर्छन् र पुरै बसको सन्तुलन कसरी कायम राख्छन् त्यो हेरौँ।
यो प्रक्रियालाई एकदमै सरल तरिकाले हेर्न सकिन्छ। पहिलो स्टेप, एउटा बाधा उत्पन्न हुन्छ। दोस्रो स्टेप, त्यसको प्रतिक्रिया आउँछ। र तेस्रो स्टेप, परिणामस्वरूप प्रणालीले फेरि आफ्नो सन्तुलन वा इक्विलिब्रियम खोज्छ। यही कारण र प्रभावको खेलले त हो यो प्रणालीलाई स्थिर राख्ने।
अब हामी हाम्रो विश्लेषणको अन्तिम खण्डमा आइपुगेका छौँ। यहाँ हामीले अहिलेसम्म कुरा गरेका सबै टुक्राहरूलाई जोडेर एउटा ठूलो चित्र बनाउनेछौँ। आखिर यो गीतको समग्र कथाले हामीलाई भन्न खोजेको मूल सन्देश के हो त?
यो गीतको कथा यात्रालाई हेरौँ न, कति रोचक छ। यो सुरु हुन्छ बसको मसिनको वर्णनबाट। पाङ्ग्रा, ढोका, वाइपर। त्यसपछि यो सामान्य मानिसहरूको गतिविधिमा पुग्छ।
अनि त्यसपछि अझै गहिरिएर विशिष्ट सामाजिक भूमिकाहरूमा प्रवेश गर्छ। बच्चाहरू रुन्छन्, आमाहरू फकाउँछन्। अनि कथा पुग्छ आफ्नो भावनात्मक उचाइमा, जब बुवाहरू बोल्छन्। र अन्त्यमा फेरि त्यही फर्कन्छ जहाँबाट सुरु भएको थियो। मसिनको दुनियाँमा पाङ्ग्रा घुमिरहन्छ।
अनि गीतको अन्त्य ठ्याक्कै त्यस्तै हुन्छ जहाँबाट यो सुरु भएको थियो। यसले के देखाउँछ भने यो एउटा चक्र हो, एउटा निरन्तर चलिरहने स्थिर प्रणाली, यो कहिल्यै रोकिँदैन।
त्यसो भए अन्तमा एउटा प्रश्न सोचेर टुङ्ग्याउँ, के यो गीत साँच्चै एउटा सबको बारेमा मात्र हो? वा यो त समाज आफै कसरी चल्छ भन्ने एउटा सानो तर शक्तिशाली मोडल पो हो कि, जहाँ मसिन जस्तै दोहोरिने कामहरू छन्, समाजलाई सन्तुलनमा राख्ने नियमहरू छन् र सबैलाई जोड्ने माया र भावनाको अभिव्यक्ति पनि छ? के हाम्रो समाज पनि यसरी नै अगाडि बढिरहेको छैन र? सोच्न लायक कुरा छ।